नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज म गोरखापत्रका समसामयिक 2082 फागुन 27 गते र अन्य जिके लिएर उपस्थित भएको छु। आजको यस समसामयिक जिकेमा 100वटा प्रश्नहरू मैले समेटेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि कोही साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अब भने भिडियोलाई अगाडि बढाउन चाहन्छु। 1 नम्बरमा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082मा प्रत्यक्षतर्फ सबैभन्दा बढी मत ल्याई विजयी हुने उम्मेदवार बालेन्द्र शाह बालेन। बालेन्द्र शाह आबद्ध रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी। बालेन्द्र शाहले प्राप्त गरेको मत 68,348। बालेन्द्र शाह निर्वाचित भएको जिल्ला झापा। बालेन्द्र शाहका निकटतम प्रतिद्वन्द्वी पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली। केपी ओलीले प्राप्त गरेको जम्मा मत 18,734। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको प्रत्यक्षतर्फको सिट सङ्ख्या 125 सिट। निर्वाचन सम्पन्न भएको मिति विक्रम सम्वत 2082 फागुन 21 गते। जम्मा मतदाता सङ्ख्या 1,89,03,689 जना। पुरुष मतदाता सङ्ख्या 96,63,358 जना। महिला मतदाता सङ्ख्या 92,40,131 जना। अन्य मतदाता सङ्ख्या 200 जना। कुल मतदान स्थल सङ्ख्या 10,967 वटा। कुल मतदान केन्द्र सङ्ख्या 23,112 वटा। निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दल सङ्ख्या 136 वटा। प्रत्यक्षतर्फ कुल उम्मेदवारहरूको सङ्ख्या 3406 जना। प्रत्यक्षतर्फ पुरुष उम्मेदवार सङ्ख्या 3017 वटा। प्रत्यक्षतर्फ महिला उम्मेदवार सङ्ख्या 388 वटा। अन्य उम्मेदवार सङ्ख्या 1 वटा। समानुपातिकतर्फ कुल उम्मेदवार सङ्ख्या 3135 वटा। समानुपातिकतर्फ पुरुष उम्मेदवार सङ्ख्या 1363 जना। समानुपातिकतर्फ महिला उम्मेदवार सङ्ख्या 1772 जना। प्रत्यक्षतर्फ निर्वाचित महिला सांसद 14 जना, रासोपाका 13 जना र नेपाली काङ्ग्रेसका 1 जना। सबैभन्दा कम मतका साथ विजयी उम्मेदवार टेकबहादुर गुरुङ, जो चाहिँ मनाङ 1बाट विजयी भएका थिए, जसले 2415 मत प्राप्त गरेका थिए। सबैभन्दा बढी मतान्तरले विजयी हुने उम्मेदवार डाक्टर लेखराज थापा 50,379, रूपन्देही 3बाट। सबैभन्दा कम मतान्तरले विजयी उम्मेदवार विश्वराज पोखरेल 5 मतले ओखलढुङ्गा 1बाट। प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेरका विजयी उम्मेदवार टेकबहादुर गुरुङ 71 वर्ष, मनाङ 1बाट। प्रत्यक्षतर्फका सबैभन्दा कम उमेरका विजयी उम्मेदवार प्रशान्त उप्रेती 25 वर्ष, मकवानपुर 2बाट। सबैभन्दा पहिले विजेता घोषित उम्मेदवार रन्जु दर्शना, काठमाडौँ 1बाट। आइसिसी पुरुष टी20 विश्वकप 2026को उपाधि विजेता राष्ट्र भारत। आइसिसी पुरुष टी20 विश्वकप 2026को उपाधि उपविजेता राष्ट्र न्युजिल्यान्ड। आइसिसी पुरुष टी20 विश्वकप 2026को फाइनल खेल भएको मिति सन् 2026 मार्च 8मा। आइसिसी पुरुष टी20 विश्वकप 2026को फाइनलमा भारतले न्युजिल्यान्डलाई जित्दाको अवस्था 96 रनले विजयी। आइसिसी पुरुष टी20 विश्वकप उपाधि रक्षा गर्ने तथा घरेलु मैदानमा च्याम्पियन बन्ने पहिलो राष्ट्र भारत। आइसिसी पुरुष टी20 विश्वकपमा भारतले जितेको पटक 3 पटक, सन् 2007मा, सन् 2024 र सन् 2026मा। आइसिसी पुरुष टी20 विश्वकप सन् 2026मा भारतले न्युजिल्यान्डलाई दिएको लक्ष्य 256 रन। आइसिसी पुरुष टी20 विश्वकप सन् 2026मा खेल सञ्चालन भएको मिति सन् 2026 फेब्रुअरी 7देखि मार्च 8सम्म। आइसिसी पुरुष टी20 विश्वकप सन् 2026मा सहभागी राष्ट्र सङ्ख्या 20वटा हो। साथीहरू, आयोजक भएको छ, सहभागी बुझ्नुहोला। आयोजक चाहिँ भारत र श्रीलङ्का हो है। आइसिसी पुरुष टी20 विश्वकप सन् 2026मा जम्मा भएका खेल 55वटा। आइसिसी पुरुष टी20 विश्वकप सन् 2026मा प्लेयर अफ the series घोषणा भएका खेलाडी सन्जु सामसन, भारत। आइसिसी पुरुष टी20 विश्वकप सन् 2026मा सर्वाधिक रन हान्ने खेलाडी साहिबजादा फरहान, जसले 383 रन, पाकिस्तान। आइसिसी पुरुष टी20 विश्वकप सन् 2026मा सर्वाधिक विकेट लिने खेलाडी जसप्रित बुमराह र वरुण चक्रवर्ती समान 14 विकेट लिएका थिए।
दुवै खेलाडी भारतका हुन्। इरानमा इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा नियुक्त गरिएको नेता आयातोल्लाह सैयद मोजतबा खामेनी। इरानमा इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा नियुक्ति गरिएको मिति सन् 2026 मार्च 9मा। इरानमा इस्लामिक गणतन्त्रको सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको मृत्यु सन् 2026 फेब्रुअरी 28मा। अलिमिया लोक वाङ्मय सम्मान पुरस्कार 2082 प्राप्त गर्ने स्रष्टा प्रडा कुसुमाकर न्यौपाने, साहित्यकार एवं समालोचक। अलिमिया लोक वाङ्मय सम्मान पुरस्कार 2082 को पुरस्कार नगद रु 50,000 र सम्मानपत्र। विजय मल्ल नयौँ शताब्दी पुरस्कार 2082 प्राप्त गर्ने स्रष्टा डाक्टर रमा शिवाकोटी, डाक्टर साधना पन्त प्रतीक्षा, डाक्टर लेखराज खतिवडा, डाक्टर गोपाल प्रसाद गैरे, डाक्टर भगवान चन्द्र ज्ञवाली, डाक्टर नित्यानन्द खतिवडा र प्राडा कृष्णराज घतानी। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 माघ 26मा सार्वजनिक नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका घरधुरीमा खाना पकाउन दाउराको प्रयोग हुने गरेको प्रतिशत 53.6%, जसमध्ये 30.7% घरधुरीमा तीन ढुङ्गे चुलो तथा 22.9% घरमा सुधारिएको चुलो प्रयोग हुने गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 माघ 26मा सार्वजनिक नेपाल बहुसूचक सर्वेक्षण 2024-25 का अनुसार नेपालको घरधुरीमा खाना पकाउन एलपिजी ग्यास प्रयोग हुने गरेको प्रतिशत 41.9%, सहरमा 52.8% र ग्रामीण क्षेत्रमा 20.1%। विश्व सङ्गीतको सर्वोच्च अवार्ड ग्रामी सन् 2026मा अन्तर्गत एल्बम अफ the year विधाको अवार्ड प्राप्त गर्न सफल डेभी टिटार मास फोटोस, मैले अझै धेरै फोटोहरू खिच्नु पर्थ्यो, ब्याड बन्नी। विश्व सङ्गीत क्षेत्रको सर्वोच्च अवार्ड ग्रामी सन् 2026 अन्तर्गत रेकर्ड अफ the year विधाको अवार्ड प्राप्त गर्न सफल स्रष्टा लुथर केन्ड्रिक लामार र सिजा। विश्व सङ्गीतको सर्वोच्च अवार्ड ग्रामी सन् 2026को सङ अफ the year विधाको अवार्ड प्राप्त गर्न सफल स्रष्टा वाइल्ड फ्लावर, बिली आइलिस। विश्व सङ्गीतको सर्वोच्च अवार्ड ग्रामी सन् 2026 अन्तर्गत बेस्ट न्यू आर्टिस्ट विधाको अवार्ड प्राप्त गर्ने स्रष्टा ओलिभिया डिन। नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा निर्वाचित भएको मिति सन् 2025 मेमा। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या 111वटा। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर। नेपाल र भारतबीच जैविक विविधता सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको मिति विक्रम सम्वत 2082 फागुन 13 गते, सन् 2026 फेब्रुअरी 25मा। नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गर्ने व्यक्तिहरू नेपालका तर्फबाट भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा र भारतका तर्फबाट वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयका सचिव तन्मय कुमारद्वारा हस्ताक्षर। सरकारले जङ्गली बँदेललाई पुनः एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा, विक्रम सम्वत 2082 फागुन 11 गते। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि आर्थिक वर्ष 2081-82 देखि 2086-87 सम्म। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि प्राप्त गर्ने व्यक्ति पूर्व राष्ट्रपति सुहार्तो, सन् 2025 नोभेम्बर 10मा। सगरमाथा वृक्षारोपण महाअभियान सुरु भएको मिति विक्रम सम्वत 2082 असार 14 गते, राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा। जापानको प्रधानमन्त्रीमा चयन हुन सफल राजनीतिज्ञ सानाए ताकाइची, सन् 2026 फेब्रुअरीमा। जापानको इतिहासमै पहिलो महिला प्रधानमन्त्री सानाए ताकाइची। जापानको लिबरल डेमोक्रेटिक पार्टीको हालको अध्यक्ष सानाए ताकाइची। विश्वकै प्रतिष्ठित बाफ्टा फिल्म अवार्ड 2026मा सर्वोत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र वान ब्याटल आफ्टर एनदर। विश्वभरका विश्वविद्यालयको वरीयतामा मापन गर्दै आइरहेको टाइम्स हायर एजुकेसन टिएचईका अनुसार सन् 2026मा त्रिभुवन विश्वविद्यालयको स्थान 115औँ स्थान।
अनुशासन बिनाको प्रतिभा छरिएको ऊर्जा जस्तै हो भन्ने व्यक्तित्व अल्बर्ट आइन्स्टाइन। संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक सन् 2021 देखि सन् 2030 सम्म। जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान 2082 कलाश्री विनोद खनाल अछाम, अछाम हो है, त्यो अछाम भएछ। जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान 2082 पुरस्कार राशि रु 2 लाख। सातौँ कृषि गणना 2078 अनुसार सबैभन्दा बढी आलु उत्पादन हुने जिल्ला काभ्रे। सातौँ कृषि गणना 2078 अनुसार सबैभन्दा बढी धान खेती हुने जिल्ला मोरङ। सातौँ कृषि गणना 2078 अनुसार सबैभन्दा बढी गहुँ खेती उत्पादन हुने जिल्ला रूपन्देही। सातौँ कृषि गणना 2078 अनुसार सबैभन्दा बढी मकै खेती हुने जिल्ला झापा। रुम्जाटार विमानस्थल रहेको जिल्ला ओखलढुङ्गा। पालुङटार विमानस्थल रहेको जिल्ला गोरखा। राजा विमानस्थल रहेको जिल्ला बाँके। चन्दननाथ विमानस्थल रहेको जिल्ला जुम्ला। नेपालको संविधानमा नागरिकका जम्मा कर्तव्य सङ्ख्या 4वटा। नेपालको संविधानमा मौलिक हक कार्यान्वयन राखिएको धारा धारा 47। नेपालको संविधानमा नागरिकका कर्तव्यहरू समेटिएको धारा धारा 48। नेपालको संविधानमा मौलिक हकहरू राखिएको धारा धारा 16 देखि धारा 46 सम्म। सार्कका संस्थापक राष्ट्र सङ्ख्या 7वटा। सार्कको सबैभन्दा कान्छो राष्ट्र अफगानिस्तान, सन् 2007 अप्रिल 4 मा। नेपाली पुरुषले विदेशी महिला विवाह गरी विदेशी महिलाले प्राप्त गर्ने नागरिकताको प्रकार अङ्गीकृत। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा नेपाली भाषा बोल्नेको सङ्ख्या 44.86%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मैथिली भाषा बोल्नेको सङ्ख्या 11.05%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा भोजपुरी भाषा बोल्नेको सङ्ख्या 6.24%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा थारू भाषा बोल्नेको सङ्ख्या 5.88%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङ भाषा बोल्नेको जनसङ्ख्या 4.88%। नेपालको पहिलो साक्षर घोषित प्रदेश बागमती प्रदेश, विक्रम सम्वत 2078 असोज 11 गते। नेपालको दोस्रो साक्षर घोषित प्रदेश गण्डकी प्रदेश, विक्रम सम्वत 2078 असोज 24 गते। नेपालको तेस्रो साक्षर घोषित प्रदेश कोशी प्रदेश, विक्रम सम्वत 2079 भदौ 30 गते। नेपालको चौथो साक्षर घोषित प्रदेश सुदूरपश्चिम प्रदेश, विक्रम सम्वत 2082 असार 12 गते। नेपालको पाँचौँ साक्षर घोषित प्रदेश लुम्बिनी प्रदेश, विक्रम सम्वत 2082 पुस 13 गते। शैक्षिक सत्र 2081 सम्ममा सबैभन्दा बढी विद्यालय भएको प्रदेश बागमती प्रदेश, 7054वटा। शैक्षिक सत्र 2081 सम्ममा सबैभन्दा कम विद्यालय भएको प्रदेश कर्णाली प्रदेश, 1191वटा। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, आमा नेपाली नागरिक र बाबु विदेशी नागरिक ठहरिएमा कुनै व्यक्तिले नेपाली नागरिकता प्राप्त गर्ने आधार अङ्गीकृत। ओके साथीहरू, हजुरहरूलाई आजको यो मेरो भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।